कञ्चनपुरको भीमदत्त नगरमा विकास योजना तीव्र गतिमा सञ्चालन। पूर्वाधार निर्माणका काम फटाफट हुन थालेपछि जीवनस्तरमा सुधारका संकेत। कञ्चनपुरको भीमदत्त नगरपालिकामा गत आर्थिक वर्षमा 191 योजना सम्पन्न भएका छन्। नगरपालिकाका ती योजना उपभोक्ता समितिबाट सम्पन्न भएका हुन्। ठेक्काबाट 58 र उपभोक्ता समितिबाट 133 योजना सम्पन्न गरिएका छन्। नगर गौरवका योजनालाई चालु आर्थिक वर्षमा समेत निरन्तरता दिएको छ। चुरीफेदको धार्मिक पर्यटक मार्ग, शुक्लाफाटा पर्यटन मार्ग बाहिर र भित्री चक्रपथ, झोलुङ्गे पुलमा पार्क निर्माण लगायतका योजना नगर गौरवका योजनामा राखिएका छन्। नगरपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, यातायात, जनजीविका सबै क्षेत्रको विकासलाई प्राथमिकता दिएको छ। किसानलाई सिँचाइ सुविधाका लागि विभिन्न वडामा 130 सिँचाइ बोरिङ जडान गरिएका छन्। यसका लागि नगरपालिकाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धानजोन कार्यालय स्थानीय पूर्वाधार विकास कार्यक्रम साझेदारी गरेको छ। महाकाली नदीमा अन्त्येष्टि घाट निर्माण सुरु गरिएको छ भने नगरपालिका कार्यालय, स्थानीय पार्क, महाकाली अस्पताल, कबड हल, बस पार्क, मदन चोक र स्मारकमा फ्री वाइफाई जडान गरिएको छ। नगरका सबै वडालाई सडक सञ्जालबाट जोड्नका लागि नगर चक्रपथ निर्माण सुरु गरिएको छ। बाहिरी चक्रपथ 82 किलोमिटर र भित्री चक्रपथ 22 देखि 26 किलोमिटरको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको किनार निर्माण गरिएको शुक्लाफाटा पर्यटन मार्गको स्तरोन्नति गरिएको छ। उत्तरी क्षेत्रको धार्मिक पर्यटकीय मार्ग र दक्षिणको शुक्लाफाटा पर्यटन मार्ग दुवैलाई जोडेर बाह्य चक्रपथ बनाउन लागि हो। 15 किलोमिटर लम्बाइको धार्मिक पर्यटकीय मार्ग 11 देखि 22 मिटर चौडा छ। कुहिने फोहोरबाट ग्यास उत्पादनका लागि नगरपालिका हाताभित्र प्लान्ट जडान गरिएको छ। नगर क्षेत्रका विभिन्न समुदायका परिवारलाई बायोग्यास निर्माणका लागि अनुदान, दलित समुदायका परिवारलाई सुधारिएको चुलो वितरण गरिएको छ। तीव्र गतिमा भीमदत्तको विकास भइरहेका बेला स्थानीयमा खुसी छाएको छ।
काम त विकास त दिइरहेछ, दिने अब यो अब मैले उठे नेताले विकास झिलमिल तालो पर्यटक क्षेत्रमा पैसा दिइरहेछ, खोला नाला कि दिइरहेछ, काम गरिएको छ छैन त। अब यो कार्यकर्ता निकै नै म सही कुरा भन्नु, सत्य कुरा भन्नु, सरकारलाई दोष नै थिएन। सरकारले बजेट हालेको छ बहुत जग्गा। अब त्यो पुल पुलिया बन्नु लाग्यान, खोला नाला बन्नु लाग्यान, बाटो यो बन्नु लाग्यो झिलमिल तालको, कोहीलाई खोला नालामा सब काम होइरहेछ, चलिरहेछ। आस्ते आस्ते अलिक विकास ठिकै होइरहेछ।
भीमदत्त उज्यालो कार्यक्रम अन्तर्गत वडाहरूमा सडक बत्ती जडान गरिएको छ भने पूर्वाधार क्षेत्र विकास साझेदारी कार्यक्रम अन्तर्गत बसपार्क क्षेत्रमा सौर्य बत्ती जडान गरिएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज किनारका बासिन्दाको बालीनाली जोगाउन मेस वायर लगाउने कार्य सुरु गरिएको छ। सामुदायिक विद्यालयहरूमा शौचालय, पुस्तकालय, विज्ञान प्रयोगशाला र भवन निर्माण गरिएका छन्। यसैगरी दुई विद्यालयलाई छात्रावास व्यवस्थापनका लागि अनुदान समेत प्रदान गरिएको छ। जनप्रतिनिधि आएसँगै भीमदत्त नगर विकासमा निकै अगाडि बढेको स्थानीय मोतीसिंह महताले बताए।
तर अब यो परिवर्तन गर्दाखेरि अब धेरै होइन, एकदमै कोही भगवान त होइनन् जो तुरन्तै चेन्ज गर्न सक्छन्। अब धेरै विकास चाहिँ भएको मैले महसुस गरेको छु।
महाकाली अस्पतालको शवगृह मर्मत र शव राख्नका लागि मर्करी चेम्बर दिइएको छ। नगरपालिकाले वडा कार्यालय र नगरपालिका कार्यालयको प्रशासनिक भवन निर्माणका लागि डिपिआर तयार गरेको छ। चालु आर्थिक वर्षमा केही वडा कार्यालयको भवन निर्माण सुरु गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कालीताल झरनाको बाटो निर्माण गरिएको छ। सघन सहरी विकास कार्यक्रम अन्तर्गत मटेना झिलमिला सडकमा कालोपत्री गरिएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 8 मा धार्मिक पर्यटकीय मार्गमा पार्क निर्माण सुरु गरिएको छ। यसैगरी वडा नम्बर 8 र 9 मा खेल मैदान निर्माण गरिएका छन्। धार्मिक र पर्यटकीय स्थल झिलमिला र शिवधाम क्षेत्रको गुरु योजना निर्माण गरिएको छ। नगरपालिकाले भौतिक पूर्वाधारतर्फ ढल तथा नाली निर्माण, सडक ग्राभेल, सडक कालोपत्री कलभर्ट र नयाँ बाटो निर्माण लगायतका कार्यक्रमहरू गरिएका छन्। इच्छा शक्ति भए काम गर्न सकिने र सबैको साथ पाइने उदाहरण भीमदत्त नगरपालिका बनेको स्थानीय महादेव पन्त बताउँछन्।
अहिले अब यो नयाँ जनप्रतिनिधि आएपछि चाहिँ पहिलाको भन्दाको तुलनामा त धेरै विकासहरू भएको छ। यहाँ बाटोघाटोदेखि लिएर पुलहरू भयो, कर खोलाहरूको समस्या थियो यतातिर होइन। त्यस्तै अब त्यो सिँचाइकै कुराहरू भयो, कृषि सम्बन्धी राम्रो विकासका योजनाहरू बिस्तारै बढिरहेको छ। लगभग मलाई लाग्छ मेरो हिसाबले चाहिँ अलिकति विकासको क्रम चाहिँ अगाडि बढिरहेको छ भन्ने मलाई लाग्छ।